यिनीहरू दुईजना चाहिँ बुढाबुढी, ऊ चाहिँ बोयफ्रेन्ड है। अब केटीको विवाह भएको, दुईवटा छोराछोरी, श्रीमान, राइट। अनि त्यसपछि उनले चाहिँ श्रीमान विदेश गएको बेला किन गयो, कसरी गयो, जान दिएको थियो थिएन, घर परिवारबाट के के भयो त्यो कुरातिर नजाउँ, सबैले यो न्युज सुनिसक्नु भएको छ होला होइन। अनि उहाँ हाम्रो बुइनी महाशयले चाहिँ त्यो केटासँग चाहिँ प्रेममा परिन् श्रीमान विदेश भएको बेलामा। अनि दुईजना पछि रंगेहात फेला पारे उनका श्रीमानले विदेशबाट आइसकेपछि। त्यसपछि उनले नगर्ने, अबदेखि म यस्तो गर्दिनँ, बालबच्चा को बिजोक हुन्छ, तिमी हिँड ह्यान त्यान भनेपछि उनी फेरि श्रीमानकै घरमा रिटर्न भइन् छोराछोरीको लागि। फेरि बुढो विदेश जाँदाखेरि के गरे, उनी फेरि टाप परिन्, टाप कसिन्, कोसँग, यही बोयफ्रेन्डसँग। अनि अहिले अब दुःख, अब रुनु परेको छ। आइमा मान्छेको बुद्धि नि यता हुन्छ अरे क्या, यता जब यहाँ ठक्कर लाग्छ त्यसपछि अगाडि आउँछ अरे, त्यतिखेरसम्म ढिला भइसकेको हुन्छ क्या। अनि अब सबैको होइन, कोही कोही त्यस्ता हुन्छन्। अनि त्यसपछि अहिले अब यो केटाले राख्न खोजेको छैन, उसले विदेशमा कमायो, त्यसपछि उनी आफू विदेशी होइन, सम्पर्कविहीन भइन् छोराछोरीबाट, सानो छोरा सानो छोरी छोडेर श्रीमान विदेशमा भएको अवस्थामा होइन, आफ्नो घर परिवारको बिजोग पारेर रङ्गमञ्च मनाउन उता लागिन्। उता लागिसकेपछि अहिले यस्तो बिजोग अवस्थामा छिन्। अब न यताको श्रीमानले राख्छ न त्यो राख्न तयार छ होइन। अब आरोप कस्तो आइरहेको छ भने यो त खालि केटाहरूसँग मात्र हिँड्ने डुल्ने उठ्ने बस्ने सुत्ने हो, यो ह्यान हो, यो त्यान हो, त्यसको चरित्र हत्या हुँदैछ केटीको, होस् पनि किन नै, कामै त्यस्तो गरिसकेपछि कसैले पनि सलाम ठोक्दैन क्या होइन। अब फर्स्ट अफ अल त घरमा बुढा हुँदाहुँदै परपुरुषसँग लाग्नु नै यसको, यो नाजायज सम्बन्ध बनाउनु नै यसको मूर्खता हो। धेरैजना दिदीबहिनी त्यस्ता हुन्छन् होइन, नैतिकता बिर्सेर चाहिँ लाइक हुन्छ नि। अब हुन त आफ्नो मर्जी हो होइन, मर्जी भयो भने मर्जी चलाउन थाल्यो भने हो यस्तै दुःख पाइन्छ भन्ने एउटा सन्देश हो यो चाहिँ होइन। अनि अब उनले चाहिँ विदेशबाट ल्याएको पैसा पनि त्यही बोयफ्रेन्डको नाममा, अनि त्यसपछि बाइक पनि किनेर त्यसकै नाममा होइन। अनि केटोले चाहिँ नाङ्गा फोटो भिडियोहरू बनाएको फोटोहरू उसले पैसा नपठाउँदा अथवा ऊ त्यसको सम्पर्कमा नआउँदा उसले ब्ल्याकमेल गर्न थाल्यो। अनि ब्ल्याकमेल गर्दाखेरि अब उसलाई चाहिँ आपत्ति भयो, यसले फोटो भिडियोहरू मेरो नङ्ग्याइदिन्छ भनेर म करले बसेको यो केटासँग, नत्र राम्रो छैन, यसले मलाई कुट्यो पिट्यो घाउचोट बनायो, पहिलाकै श्रीमान राम्रो हुनुहुन्छ कैयौँ गुणा भनेर अब रोएर भनिरहनु भएको छ होइन। हजुरहरूले हेरि नै सक्नुभयो होला। एन्ड त्यही भएर भन्छन् क्या, बेलैमा सचेत भएन, आफ्नो घर परिवार सुधारे सम्हालेको भए बुढा श्रीमान त आखिर छोराछोरी र श्रीमतीको सुखको लागि खुसीको लागि त हो नि ऊ होइन, विदेशीको बाबामा रहेनन् छैनन् रे त्यो केटाको होइन। अनि श्रीमान र छोराछोरीको खुसीको लागि ऊ परदेशीको थियो भने त्यही अनुसारको आफ्नो त्याग बलिदान हुन्छ नि, घरमा जे जे गर्नुपर्ने हो श्रीमान विदेशबाट नआउँदासम्म आफूले घर सम्हालेको भए अहिले यसरी रुँदै हिँड्नुपर्ने अवस्था थियो त? थिएन नि त। अरूका सामने ए कब लुगा खोल भन्दाखेरि दुई दिनको माया पिरतीमा यसरी झलमल्ल बत्ती बल्ने गरेपछि लुगा सबै खोलेर उत्तानो परेपछि यस्तै ताल हो। अब मान्छेहरूले यस्ता यस्ता न्युज देखेर पनि आफूलाई चाहिँ सम्हाल्नुपर्छ। 7.2 काण्ड आइसकेको हजुरहरूलाई थाहै छ। सेम यस्ता काण्डहरू त कति आए कति गए, हुन त चेलीबेटीहरूले पनि पचाइसकेका हुन् होइन। एन्ड यदि कसैमा नैतिकता छ भने प्लिज आफ्नो छोराछोरी श्रीमान हुँदाहुँदै चाहिँ पर पुरुषसँग र पर स्त्रीसँग लाग्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म। हो यस्तै बर्बादी हुन्छ, पछि रोएर हिँड्नुपर्छ क्या।